साथीहरू, आज पनि फेरि पनि एकदम welcome र स्वागत छ तपाईँलाई। आज त के को विषयमा भिडियो बनाउन लागेको तपाईँलाई थाहा पाउनु सक्नु भइसक्यो थम्बनेल हेरेर। मैले चाहिँ हाम्रो भनौँ न पारसजीको छोराको विषयमा, यो अहिले जुन किसिमको भइरहेछ नि, भनौँ युवराजको विषयमा भनौँ न, जुन किसिमको भइरहेछ नि, के अरे उहाँले भ्लग बनाएको थियो नि, जस्तै गएर भ्लग बनाएपछि त के के भन्यो नि, प्रचण्डको छोरीले आएर चाहिँ उहाँ कुकुर हो रे, छाउरा हो, यहाँ हो, त्यहाँ हो, जे पनि के फरक पऱ्यो भने हुने बोटको के हुन्छ, चिल्लो पात। त्यस कारणले गर्दाखेरि उनीहरू राजा खानदानबाट जन्मेर राजै त हो। अहिले पनि कति चाहिँ नेपालीहरूले मान्छ, त्यो राजाहरूले छोडेर चाहिँ माओवादीहरू जिनु पाएको छ। पहिला राजाहरूले मारिदियो भने खतम भयो, अहिलेसम्म त्यो मन्त्री हुनु पाउँथ्यो प्रचण्ड, प्रचण्ड छोडी सांसद हुनु पाउँथ्यो भुपू। उहाँ अहिले हेर जे पाइ त्यही भन्ने राजाको छोरालाई चाहिँ कसरी आड गर्ने यार। आबा जो एउटा सम्मान मान हुन्छ नि यार, मुखमा जे आएको छ त्यही भनिदियो, कुकुरको छाउरा रे, यताउति रे, यो रे त्यो रे, गएर फल्ना ढिस्काना यहाँ त्यहाँ भनेर के के भनेर अहिले यो भिडियो एकदम भाइरल भएको छ नि। त्यस्तो चाहिँ मलाई चाहिँ बोल्नु नपर्ने जस्तो लागेन, माफी माग्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब होइन, अब माफी उनीहरू पनि पढालेखा मान्छे बुझ्नुपर्छ, मैले यस्तो भन्नु नआउने, मैले गल्ती गरेँ भने मिडिया गरेर चाहिँ माफी माग्नुपर्छ। किनभने युवराजलाई जे पाइ त्यही भन्नु मिल्दैन, किनभने ऊ त विदेशमा पढेर आएर यहाँ घुम्नु आएको हो, किनभने उसकै देश त हो यो, उसकै पुर्खाहरूले चाहिँ यो टुक्रा टुक्रा देशलाई चाहिँ सिँगै गरेर जोडेर बनाएपछि चाहिँ अहिले राजाले चाहेको भए त्यतिखेर माओवादीले सखापै गर्नु सक्थ्यो। किनभने राजाले अब जनता पनि धेरै मर्छ, छोडिदिउँ त, छोडिदिउँ, जनताले जे चाहेको छ त्यही छ भनेर छोडिदिएन। न जबसम्म राजा भइरहन्थ्यो त्योसम्म चाहिँ यिनीहरूको चल्थ्यो अहिले पावर, सत्ता चल्थ्यो यिनीहरूले। अहिले के हिसाबले भनेको छ, हँ? सखापै बनाइन्थ्यो, न प्रचण्ड रहन्थ्यो न बाबुराम भट्टराई रहन्थ्यो, कसको नाम थाहा हुन्थ्यो भने को भनेर शहीदमा नाम गन्थ्यो शहीदमा। अब अहिले आज जे पाइ त्यही यसरी उहाँको छोरीले यसरी बनाउनु नआउने थियो, किनभने गाली कसैले गर्नु हुँदैन कि उसलाई के भनेको छ त, हाम्रो युवराजले के भनेको छ उसलाई, न नराम्रो शब्द बोलेको छ उसलाई, न के भनेको छ। उसले आफ्नै हिसाबले चाहिँ भनौँ न एउटा नर्मल कफी सपमा जान्छ र त्यहाँ जान्छ कफी पाउँछ भनेर बच्चैदेखिको साथी जस्तो गरेर भनौँ न एकदमै भनौँ न त्यस्तो भनौँ न ठुलो खानदानको सन्तानको मान्छे नर्मल जस्तै खालको चाहिँ सन्तानबाट जन्मे जस्तै नर्मल व्यवहार गरेर होटलमा जान्छ, चिया कफी सफी खान्छ, मजाले नर्मल मान्छेहरूसँग भेट्छ, हात साथ मिलाउँछ, फोटो सोटो खिच्नु लाउँछ, फोटो खिच्छ आफै होइन मान्छेले हुन्छ नि। राजालाई अहिले पनि मान्छ क्या, राजा भनेको पहिला पनि थियो र अहिले नै हुन्छ र मान्छेको मनमुटुमा जहिले पनि बसिरहन्छ राजा, नामै राजा, राजा भनेपछि कहिले मनबाट हट्दैन। किनभने राजाले जुन राम्रो राम्रो काम गरेको छ जनताले कहिले बिर्सेको छैन। राजा हुन्जेलसम्म सामानको भाउ यस्तो महँगो भएको थियो, भएको थिएन। जबसम्म यो भ्रष्टाचार मन्त्रीहरूले चाहिँ राजाको पहिला हाम्रो राजाको भनौँ न वंशलाई चाहिँ यिनीहरूले चाहिँ ट्यान्टर म्यान्टर गरे जस्तो लाग्छ मलाई त। मैले सबुत त केही पनि छैन, त्यस्तो भन्नु मिल्दैन, त्यही पनि मैले हुन्छ थाहा छ यसमा हात हुन्छ ठुल्ठुलो नेताहरू मन्त्रीहरूको हात थियो त्यो बेला राजालाई सखापै गर्थ्यो सन्तानलाई, पापीहरूलाई। एक दिन सबैको पाप माथि लेखेको छ क्या, जो जसले पाप गरेको छ होइन सबै माथि यमराजले लेखेको छ, फल्नालाई के गर ढिसा तिनीहरूलाई पनि त्यस्तै नै गर्छ। ल हेरेर राख्नु, मान्छेले आफूले आफूलाई छल्छ होइन, मान्छेले अरूलाई छल्छ, तर भगवान्ले सबै कुरा देखिरहेको छ। भगवान्ले हरेक कुराको यिनीहरूको हिसाब लेखेको छ, यो पापीहरूको, यो देशमा अन्याय गर्नेहरूको हरेक कुरा लेखेको छ। र यो हाम्रो युवराजलाई त्यत्तिकै गाली गरेको छ, न उसले के बोल्नु, ऊ त आफ्नै हिसाबले भिडियो बनाएर आएको छ होइन। उसले के भन्नु, देश कहिले त परिवर्तन होला र बदल्ला होला, उसले पहिला सुरु होला नि त देश परिवर्तन होला, अब त पहिला सुरु हामी पनि हुनु पर्यो अलि राम्रो, देश अति पछि भइहाल्छ नि भनेको छ। उसले के भनेको छ, उसले फुर्ती लाग्छ, म राजाको छोरा के राजाको छोरा हो, म के राजाको के नाति हो, म यस्तो उस्तो हो भने उसले कहीँ फुर्ती लाग्छ। नर्मल मान्छे एउटा भनौँ, उसलाई त्यो पावरको उसलाई त्यो घमण्ड छैन, उसलाई पैसाको घमण्ड छैन। के पैसा नभएको मान्छे हो राजाहरू पनि, के पावर नभएको मान्छे अहिले पनि राजाहरू भने, राजाको सन्तान भएर पनि। त्यस कारणले गर्दाखेरि हुने बोटको पात चिल्लो नहुनेको खस्रो प्वाल पर्छ अरे के भने जस्तै प्रचण्डको छोरी र प्रचण्डमा त्यो लागु हुँदो रहेछ के। जस्तै बाउआमाले जुनै शिक्षा दियो छोराछोरीले त्यही शिक्षा सिक्ने होइन त। अब बाउआमाले कुन शिक्षा दियो त भने यसरी बुझ्छ, प्रचण्डले कुन शिक्षा दियो त छोराछोरीले, उसको छोरीले त्यस्तो शिक्षा दियो, छोरा बित्यो उसको होइन। अब जति पाप गर्छ मान्छेलाई आफूले गरेको पाप आफू छोराछोरीले भोग्नुपर्छ क्या। धेरै पाप गऱ्यो भने अब लाखौँजना मान्छे मारेर कति हजारौँ मान्छे मारेर आएको छ यार, अनि त्यत्तिकै क्षमा हुन्छ त्यो पाप? कतिको लोख्नी टुक्रा के अरे बालबच्चालाई चाहिँ अनाथ गरिदियो, कतिको चाहिँ छोराछोरी मारिदियो होला, दुनियाँ
जुम्लामा स्वागत छ।
Thank you.
हजुर, मेरो नाम चाहिँ ममन उपाध्याय।
तपाईँको नाम चाहिँ?
हजुर, कर्णाली प्राविधिक शिक्षालय यही नै हो, मेरो कलेज हो, म चाहिँ यहीँ पढ्छु।
ए, तपाईँ यहीँ पढ्नुहुन्छ?
हजुर, यहाँ अहिले यहाँ चाहिँ सिभिल इन्जिनियरिङ पढ्दैछु।
के पढ्नुहुन्छ?
त्यो पनि हजुरहरूकै जिजुबाजेको पालामा यहीँ। हजुर, भित्र घुम्न चाहनुहुन्छ?
ए, ट्राई गरौँ न।
तपाईँको बेक चिज केक हाम्रो जुम्लामै मेड, आफै मेड भएको।
चिज केक मेरो फेभरेट हो।
प्लेनमा आउँदाखेरि हल्लाएन र?
एकदम हल्ला, अलि लास्टतिर, तर
हल्लाउँछ नि यो डाँडातिर।
त्यो अलि टर्न भयो।
मारिदियो होला, दुनियाँ दिवाना भयो होला सङ्कटकालमा। त्यतिखेर माओवादीको पालामा कम भएको थियो यार। राजाले चाह्यो तिनीहरू सखाप गर्छु सखाप, तर राजाले भने मैले गर्दाखेरि जनताहरू धेरै मऱ्यो, ल तिमीहरू जे गरेर गर मैले छोडिदिएँ कुर्सी भनेर राजाले आनन्दले मलाई के नपुग्ने छ र भनेको, मेरै देश हो अनि मलाई के नपुग्ने छ र भनेर राजाले छोडेपछि बल्ल यो ट्यान्टर म्यान्टर यो भतुवाहरूले चाहिँ देश चलाउनु सुरु गरे। देश चलाउनु त चलायो, तर उन्नति प्रगति कहिले होइन, जहिले पनि घाटा भनेको छ, कहिले बिजुली घाटा भनेको छ, कहिले पेट्रोल भनेको छ, कहिले ग्यास घाटा भनेको छ, कहिले कता कता देशबाट लोन ल्याएको छ, ऋण ल्याएको छ, ऋणमाथि ऋण ल्याएको छ, त्यसको सदुपयोग गर्नु सकेन होइन। महँगो महँगो गाडी चलाएको छ, भूकम्पमा त्यत्रो पैसाहरू आउँदाखेरि राहत आउँदाखेरि एउटा फ्यामिलीको परिवारलाई एक एकजनालाई 10 लाख रुपियाँ भाग लाउँदा पनि नसकिने पैसा, जब 2 किलो चामल, 1 लिटर हाफ प्ल्याक, के अरे 1 लिटर होइन, हाफ लिटर तेल, एउटा नुनमा दुईवटा जस्ता, एउटा तिरपालमा यिनीहरूले 10 लाख पैसा खाइदियो। यसरी भनेपछि खरोडौँ खर्ब आएको थियो भूकम्प हुँदाखेरि। यो अहिलेको 8.5 हेक्टरको भूकम्प आएको थियो। त्यो भएपछि सरकारले सबै क्षतिपूर्ति दिनुपर्छ भने 7को 7.5को भनेर लाग्यो। यस्तो फटा छ कि जबसम्म यस्तो फटा नेताहरू भइरहन्छ नि त्यो भएसम्म तपाईँहरू हामीलाई त नरल मान्छे हो कि हामीलाई त कति चाहिँ पीडा हुन्छ। ठुलो त्यस्तो राजाको खानदान भनौँ न, राजाको नातिलाई त त्यसरी गाली गर्छ यिनीहरूले भन्दा नि हामीलाई बाँकी राख्छ यिनीहरूले। त्यस कारणले यस्ता यस्तालाई भोट नहाल्नु होला भन्छु म। काङ्ग्रेस एमाले माओवादीलाई भोट हालेर फाइदा छैन क्या साथीहरू। मेरो कुरा बुझ्नु, तपाईँहरू सपोर्ट गर्नु मलाई। मैले पनि के देशमा चाहने के परिवर्तन गर्नु सक्ला कि हजुरहरूको सपोर्ट चाहियो मलाई। म एक्लै यसरी कराएर जहिले यसरी भिडियो बनाएर हुनेवाला केही छैन। हजुरहरूले सपोर्ट गर्नु पऱ्यो, म्यासेज गर्नु पऱ्यो, मलाई मेरो भिडियो हेरिदिनु पऱ्यो, भिडियोलाई चाहिँ जतिभन्दा त्यति सेयर गरिदिनु पऱ्यो। अनि के गर्नु सक्छु त यार, मलाई पनि एउटा हिम्मत आउँछ, मलाई पनि चाहे सपोर्ट गर्ने जनता, मैले जनताको लागि पनि के गर्नु पर्छ भनेर। अब एक्लै त्यो कुकुर घुकिया जस्तो घुकेर मात्रै के गर्नु साथीहरू, तपाईँहरू बिना म केही पनि छैन। त्यस कारण जो जसले मेरो च्यानल हेरिरहेको छ, म दुई हात जोडेर तपाईँलाई आफ्नो राजा प्यारो छ कि छैन, तपाईँलाई आफ्नो राजा प्यारो छ कि छैन, राजाको छोरालाई त्यस्तो भन्दाखेरि पनि तपाईँहरू चुप्पो लाएर बसेको छ। नातिलाई भनौँ न, नातिलाई त्यस्तो भन्दा पनि चुप्पो लाएर बसेको छ। यो देश राजाले बचाएर अहिलेसम्म बसिरहेको थियो। अब जब नेताहरूको हातमा पऱ्यो देश सकिने बेर पनि हुँदैन साथीहरू। त्यस कारणले गर्दा त्यही म चाहिँ भन्छु राजा चाहिन्छ हामीलाई के, को कोलाई राजा चाहिन्छ कमेन्ट म्यासेज गर्नु होला र मलाई सपोर्ट गरिदिनु होला। प्लिज मेरो च्यानललाई सपोर्ट गरिदिनु होला। मैले पनि भोलि पर्सि केही परिवर्तन गर्नु सक्छु कि तपाईँहरूको सपोर्ट साथ भयो भने मैले एक्लैले केही गर्नु सक्दैन। म यस्तै बौला जस्तो कराएँ, भिडियो बनाएँ होइन, कतिले हेर्ला कतिले नहेर्ला, 2 भिडियो आउँछ, कहिले 5 भिडियो आउँछ, कहिले 1000 होला 2000 होला, त्यस्तो आएर होइन। हरेक भिडियोमा मलाई मेरो कम्ती पनि 10-10 हजार 20-20 हजार भ्युज आउनु पऱ्यो, कमेन्ट त्यस्तै आउनु पऱ्यो र मलाई पनि अलिकति भनौँ तडक भडकमा बनाउनु मन लाग्छ त यार, तडक भडकमा बनाउनु लाग्छ। मैले पनि भनौँ न खतरा खतरा चाहिँ भनौँ न यस्तो भिडियोहरू ल्याएर बनाउँछु र हजुरहरूलाई चाहिँ होइन मैले पनि केही देशको लागि केही परिवर्तन गर्नु सक्छु कि जस्तो लाग्छ। तर तपाईँले साथ दिनु पऱ्यो क्या मलाई। तपाईँहरू बिना म जेरो लेस भ्यालुलेस हो क्या, म जेरो हो, तपाईँहरू एक हो। एकमा एक एउटा जेरो छ भने 10 हुन्छ। म 10वटा जेरो हो अहिले। 10वटा जेरोमा एक थप्यो भने कति हुन्छ विचार गर्नु आफैले। त्यहाँ तपाईँले सपोर्ट साथ गर्नु पऱ्यो साथीहरू। जो जसले भिडियो हेरिरहनु च्यानललाई प्लिज च्यानललाई सब्सक्राइब गर्नु र बेल आइकन बजाउनु नबिर्सिनु र कमेन्ट चाहिँ गर्नु होला तपाईँले, किन यो देशको कुरा छ यहाँ, अरू भने त्यस्तै हो, देशको कुरा हामी त्यही धरतीमाको कोखमा जन्मेको नेपाली हो। हाम्रो भनेको झन्डामा चन्द्र र सूर्य भएको झन्डा होइन छ, हाम्रो सगरमाथा भएको देश हो। राजा भनेर चिन्ने देश हो नि त पहिला होइन, पछि आयो यो भ्रष्टाचार नेताहरू। त्यस कारणले गर्दा म तपाईँलाई के भन्छु भने यस्तै भिडियो हेर्नुको लागि मेरो च्यानल सब्सक्राइब गर्नु, तथ्य सत्य रिपोर्टर, र हजुरले यसरी नै सपोर्ट साथ दिनु। म खतरा भिडियो बनाउँछु होइन, म तपाईँहरूको लागि लड्छु क्या, तर तपाईँले मलाई सहयोग गर्नु पऱ्यो के। म बोल्छु नेताहरूको बारेमा बोल्छु, कोही माइकालाल बोल्नु सक्दैन, दुनियाँ दिवाना कुरा काटेर बस्छ होइन, बोल्नु सक्दैन। बिचरा हाम्रो एलिजा आइजको कुरा काट्ने होइन, नेताहरू बारेमा थर्र काम डराउनु बोल्नु नसके, तर म बोल्छु क्या। तर मैले मात्रै बोलेर सुन्दैन। हजुरले म्यासेज गर्नु पर्यो, कमेन्ट गर्नु पर्यो, सपोर्ट गर्नु पर्यो मलाई, अनि मैले पनि के परिवर्तन गर्न सक्छु साथीहरू। जस्तै रवि दाईलाई कसरी सहयोग गर्नुभयो तपाईँले, रविले परिवर्तन गर्यो, अहिले ऊ जहाँ भए पनि हिरासतमा भए पनि ऊ आएपछि केही न केही परिवर्तन हुन्छ अवश्य। बालेनले कति परिवर्तन गरिरहेको छ, हर्क सम्पानी कति परिवर्तन गरिरहेको छ, त्यसरी तपाईँले सपोर्ट दिएर परिवर्तन गर्यो त जनता चाहिन्छ। त्यस कारण मलाई पनि केही तपाईँले सपोर्ट गर्यो भने मैले पनि के गर्न सक्छ, किन म पनि एउटा युवा हो, मलाई पनि रहर छैन अर्काको देशमा, म अहिले बाहिर छु, अर्काको देशमा आएर यसरी युट्युब च्यानल बनाएर हजुरमाथि यसरी बोल्ने मलाई पनि यस्तो चाहना छैन। तपाईँले सपोर्ट साथ यसरी दियो भने म आफ्नै नेपालमा आएर चाहिँ भनौँ न ठाउँ ठाउँमा गएर चाहिँ जनताहरूको समस्या के छ त्यो चाहिँ म चाहिँ राम्रो काम गर्न चाहन्छु। जनताहरूको के छ पीडा मर्का, जनतालाई के पुगेको छैन, सरकारले के दिएको छैन, त्यसमा चाहिँ लड्नुलाई म पनि सक्सेसफुल छु भनौँ न, एकदम त्यसको लागि तयार छु र सक्सेसफुल छु म। तर तपाईँहरूले सपोर्ट साथ दिनु पऱ्यो क्या, तपाईँहरू बिना म जेरो छ साथी, जेरो। अब जे छ तपाईँहरूले गर्ने हो अनि मैले गर्नु सक्छु। मैले मात्रै एक्लै गरेर, मैले मात्रै एक्लैले परिवर्तन हुँदैन। परिवर्तनको लागि मैले मात्रै गरेर हुँदैन कि, हजारौँ मान्छे लाखौँ मान्छे चाहिन्छ परिवर्तनको लागि। तपाईँको मनमा त्यस्तो युवराजलाई त्यस्तो भन्दाखेरि अलिकति चित्त दुखेको छैन, तातिनु न, आज नताति भोलि कहिले तातिनु, सपोर्ट गर्नु न। म एउटा नेपालमा छैन, बाहिर छु, नेपालमा आएर केही गरौँला मैले पनि, तपाईँले सपोर्ट साथ गर्नु न। पहिला सुरु मलाई सपोर्ट साथ दिएर त हेर्नु एकताल, चान्स दिएर त हेर्नु एकताल मलाई पनि, मैले पनि के गर्नु सकेन भने त्यतिखेर बोल्नु न। यो पनि यो मिडियाले नि तथ्य सत्य रिपोर्टरले के गर्नु सक्दैन, तर मलाई सपोर्ट साथ दिनु पऱ्यो क्या तपाईँले। मलाई सपोर्ट साथ दिनु हुँदैन, तपाईँले मेरो च्यानल हेर्नु हुँदैन, तपाईँले मेरो भिडियो हेर्नु हुँदैन, तपाईँले मेरो च्यानलमा सब्सक्राइब गर्नु हुँदैन, अनि मैले एक्लैले मात्रै कराएर के गर्ने? म एउटा युवा हो, तपाईँहरू कति युवा छ मेरो भिडियो हेरिरहनु भएको छ होला, कमेन्ट म्यासेज गर्नु नबिर्सिनु होला भन्दै आजको लागि बिदा हुन चाहन्छु। Bye bye,